भनिन्छ सबै व्यक्तिहरूको जीवनमा एउटा न एउटा नसा चाहिँ हुने नै गर्छ। केही नसाहरूले आनन्द दिन्छ, मजा दिन्छ, राम्रो गराउँछ भने केही नसाहरूले जिन्दगी बर्बाद पनि गराउन सक्छ। यो हामीलाई कस्तो नसा लागेको हो त हामीलाई थाहा छैन, तर हाम्रो नसापूर्ति गर्दै हरर स्टोरी हजुरहरूमा सुनाउनको लागि हामी फेरि पनि उपस्थित भइसकेका छौँ। आज हाम्रो डेली डोज पुरा गर्नको लागि गेस्टमा आउनुभएको छ कलाकार दिया राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दियाजी नमस्कार।
नमस्ते।
के छ तपाईँको हालखबर, के गर्दै हुनुहुन्छ आजकल?
मेरो एकदम ठिक छ, त्यही त हो नि।
ठिक, नाटक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
पछिल्लोचोटि जब तपाईँ हाम्रो पोडकास्टमा आउनुभएको थियो, तपाईँले आफ्नै मम्मीसँग घटेको एकदमै डरलाग्दो घटना हामीलाई सुनाउनु भयो होइन? त्यो दिनबाट आजसम्म आइपुग्दा तपाईँलाई भूतप्रेतप्रतिको विश्वास बढेको छ, घटेको छ कि के छ?
मलाई चाहिँ पहिल्यैदेखि नै भूत प्रेत हुन्छ भन्ने चाहिँ लागेको हो। अहिले झन् मलाई बिलिभ लागिरहेछ क्या, किनभनेदेखि मैले एउटा कुरा अस्ति भर्खर रिसेन्टली सुनेको थिएँ। अहिलेको जमानाको मान्छेहरूले ए भूतसुत हुँदैन भन्छ नि त, साइन्सलाई बिलिभ गर्छ नि त उनीहरूले, होइन? तर साइन्सले पनि के पत्ता लगायो भने, इभन हामीलाई खुद साइन्सको सरले यो कुरा भन्नुभएको कस्तो भने चाहिँ, एउटा बुढो जुन मर्नु लागिरहेछ, उनीहरूलाई थाहा हुन्छ कति बेरमा यो कति बाँच्छ भने थाहा हुन्छ नि त। त्यो बुढो मर्नु 5 मिनट बाँकी थियो अरे। 5 मिनट बाँकी हुँदा चाहिँ त्यो बुढालाई चाहिँ एउटा सिसाको बक्सामा राखेको थियो अरे के, आखिर यो यसै मर्ने उसै मर्ने भनेर। अनि यति त्यो बाक्लो सिसा थियो अरे, त्यो सिसाभित्र उसलाई राखेको 5 मिनटमा त त्यो सिसा ब्राङ्ग फुट्यो अरे क्या। अनि त्यो सिसा किन फुट्यो त? आत्मा चाहिँ हुँदो रहेछ है भनेर त्यहाँदेखि चाहिँ उनीहरूले पनि बिलिभ गर्छ अरे क्या। त्यही भएर पनि मलाई चाहिँ त्यो मात्रै कारण होइन, कति धेरै घटनाहरू मम्मीहरूले सुनाउनु भयो, कति धेरै कुराहरू अब अस्ति मैले भनिहालेँ, ड्याडकोले पनि त्यस्तो उयो भन्नुभयो भनेर। त्यही भएर भूत चाहिँ 100% हुन्छ।
जुन तपाईँले साइन्टिफिक एक्सपेरिमेन्टको कुरा गर्नुभयो, उहाँ चाहिँ बुढो मान्छे मरेपछि चाहिँ उहाँको आत्मा बाहिर निस्किँदाखेरि कुनै एउटा शक्तिले चाहिँ त्यो सिसा फुटाएर चाहिँ निस्क्यो भन्ने कुरा भयो।
त्यो सिसा मान्छेले फुटाउन नसक्ने सिसा त 5 मिनटमा अटोमेटिक फुट्यो अरे क्या। त्यो नत्र कसरी फुट्थ्यो त्यो सिसा यदि आत्मा नहुने भए। अनि उनीहरूले पनि आत्मा चाहिँ हुन्छ भनेर अहिले भन्छ क्या, त्यही भएर पनि हो।
पक्कै पनि निकै एक्सपेरिमेन्टहरूमा इएमएफ मिटरले चाहिँ एउटा एनर्जी छुट्टै एउटा जुन चाहिँ अब मानिसको एनर्जीभन्दा पर अलिकति हुन्छ नि बेग्लै एनर्जीहरू पनि इएमएफ मिटरबाट चेक गरेर चाहिँ एउटा अदृश्य शक्ति चाहिँ हुन्छ भनेर साइन्टिफिक तरिकाबाट पनि धेरैचोटि प्रमाणित भइसक्यो। अब हाम्रो जति पनि दर्शक हुनुहुन्छ उहाँहरू त हाम्रो कुरालाई विश्वास गरेर होइन, हामीलाई विश्वास गरेर हाम्रो पोडकास्ट हेर्न तयार भएर बसिरहनु भएको हुन्छ। उहाँलाई आज तपाईँ कुन कथा सुनाउँदै हुनुहुन्छ?
आज चाहिँ कथा भन्दा पनि मेरो बाजे चाहिँ धामी हुनुहुन्थ्यो। अनि बाजेको बाजे झन् ठुलो धामी, बाजेको बाजे झन् ठुलो धामी, खुङ्खार हुनुहुन्थ्यो अरे। अनि अब बाजेलाई अर्को बाजेले भन्यो, बाजेलाई बाजेले भन्यो, त्यस्तो हुँदै हुँदै ट्रान्सफर हुँदै आएको स्टोरी चाहिँ जुन मेरो बाजेले मलाई सुनाउनु भएको छ, त्यो कुरा चाहिँ स्टोरी भन्दा पनि त्यो रियल कुरा अनि पास हुँदै आएको हो नि त। अनि ममा आइपुगेको त्यही कुरा चाहिँ मैले सुनाउन चाहिरहेको छु।
एकदमै हामी कहाँ यस्तो धेरै नै अर्ग्यानिक स्टोरीहरू आउँछ जुन चाहिँ एउटा पिँढी दर पिँढी भनौँ न, हामीलाई हजुरआमा हजुरबुवाहरूले सुनाउने र उहाँलाई त्योभन्दा पनि अगाडि सुनाउने घटनाहरू हुन्छन्। अनि धेरै ठाउँमा लगभग सिमिलर पाराको कथाहरू पनि सुनिन्छ। एउटा जेनेरेसन चेन्ज हुँदाखेरि, जेनेरेसन ट्रान्सफर हुँदाखेरि चाहिँ त्यही कथाको चाहिँ थोरै माइनाहरू थोरै थोरै हुन्छ नि, अझै एडभान्स हुँदै कथाहरूमा कसैले के मिसाइदिने कसैले के मिसाइदिने गरेर कथा छरिँदै जाँदा चाहिँ अलिकति एक्सपान्ड हुँदै फरक फरक हुँदै जान्छ। अब सुनौ त्यसो भए तपाईँको हजुरबाले तपाईँलाई के कथा सुनाउनु भएको थियो?
म चाहिँ यो बाजेले भनेको कुरा सुनाउनुभन्दा पनि अगाडि चाहिँ थोरै बाजेको बारेमा भन्न चाहन्छु। बाजे चाहिँ अहिले बित्नुभयो नि त, मेरो बाजे बित्नु त, तर पनि उहाँले बच्चामा हुँदा कति धेरै कुराहरू पनि मलाई सिकाउनु भयो क्या। जस्तै अब धामी कसरी हुन्छ, बोक्सी कसरी भयो भन्ने कुरा, अन्त अम्लिसोको पत्ता चाहिँ निल्नु लगाएको थियो अरे। अनि धामीले चाहिँ सुल्टो निलो अनि गयो, उल्टो निलेपछि त अड्किन्छ नि त जिब्रोमा, अनि जिब्रोमा अड्केर त्यो बोक्सी चाहिँ निल्न नसकेर हारो। अनि त्यही भएर धामीले जहिले पनि बोक्सीलाई जित्छ, फुकेर के गरेर हामी निको हुन्छौँ नि त, अनि त्यही भएर त्यसरी बोक्सी भयो अरे भनेर बाजेले भन्नुहुन्थ्यो। अनि बाजेले अरू के भन्नुहुन्थ्यो भने, हाम्रो चाहिँ कतिवटा देउताहरू हुन्छ क्या। अब हामी राईहरू, हाम्रो पनि कति लेलेछी बुलुछी के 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 भन्ने देउताहरू थियो के। अनि तर हुन त म अहिले क्रिस्चियन भएँ, त्यसको पनि रिजन छ। त्यस्तै हामीलाई धेरै सताएर नै हामी अहिले क्रिस्चियन चाहिँ भएको हो। अनि बाजेले भन्नुहुन्थ्यो त्यो देउताहरूलाई चाहिँ त्यो कसरी फकाइन्छ भने नि, कस्तो भने अब आफूलाई लानु खोज्छ नि त, हामीलाई त मार्नु खोज्छ। अनि मार्नु खोजेपछि धामीहरूले चाहिँ कसरी देउतालाई सम्झाउँछ भने कुखुराहरू चढाउँछ होइन, कुखुराको बलि दिन्छ नि त। अनि कुखुराको बलि दिएपछि त्यो देउताहरू त्यो बलि खाएर मान्छेलाई नखाएर कुखुराको बलि खाएर बाख्राको बलि खाएर उनीहरू खुसी हुन्छ। अनि कति बेर खुसी हुन्छ, ऊ फेरि भोकाउँछ। अनि फेरि भोकाएर फेरि मान्छे खानु खोज्छ, हामी पनि बिरामी हुन्छौँ। अनि हामीलाई भूतप्रेत लाग्यो भनिन्छ अथवा देउताहरू पनि लाग्छ के। अनि त्यस्तो हुँदा चाहिँ बाजेले भन्नुहुन्थ्यो, केरा दुई बेत ब्याएपछि म तँलाई यो मान्छे दिन्छु, तैँले लानु खोजिरहेछस् थाहा छ मलाई, अब केरा दुई बेत ब्याएपछि त 100% म तँलाई दिन्छु भनेर बाजेहरूले त्यसरी देउतालाई फकाउनुहुन्छ अरे क्या। केरा त एक बेत ब्याएपछि अर्को बेत त ब्याउँदैन। अनि उन्यौ फुलेपछि म तँलाई यो मान्छे दिन्छु, अहिलेलाई चाहिँ यो कुखुरासँग त खुसी हो, यो यसको जिउबाट त निस्की, तँ यसलाई नसता भनेर त्यसरी बाजेहरूले फकाउनुहुन्थ्यो अरे के। अनि त्यो कुराहरू बाजेले मलाई सिकाउनु भयो, हातहरू हेर्नु पनि सिकाउनु भयो, कसरी हात हेर्ने, कसरी आयु सायु सबै कुरा सिकाउनु भएको थियो। अनि मेरो बाजे नै त्यस्तो धामी हुनुहुन्थ्यो भने पछि हामी बाजे मरेपछि हामीलाई देउताले धेरै सतायो, दिदीहरू कस्तो उयो हुनुभएको थियो। अनि त्यस पछाडि हामी अब देउतालाई फकाउनु सकिँदैन रहेछ, बरु क्रिस्चियन हौँ भनेर साह्रै गाह्रो भएपछि चाहिँ हामी क्रिस्चियन भएको हो। अनि मेरो बाजेको बाजे, बाजेको बाजे, बाजे नुरु चुचु भनौँ न, उहाँहरू चाहिँ खतरा धामी हुनुहुन्थ्यो अरे। मेरो बोजू पनि धमिनी हो, जुन मेरो बुवापट्टिको। बाजे मर्नुभयो, बोजू धमिनी हुनुहुन्थ्यो। अनि बोजू धमिनी भएपछि यति उयो हो भने कि दिनरात त्यो कामेको कामेको गर्ने। अनि मेरो मम्मी अब बुहारी भएर आएको, अनि बोजूको लागि कति धेरै कुखुरा काटिदिएको काटिदिएको गर्नुपर्ने, कति दुःख भयो अरे। अब देउताहरूलाई हरेक देउता पुज्नुपर्ने, दिनरात त्यो घरको सब कुखुरा सकिसक्यो, गाउँतिरको कुखुरा लिएर पनि काट्नुपर्ने। अनि बोजू दिनरात धमिनी भएको छ, मम्मी बच्चासँग सानो नानीसँग हुनुहुन्छ, कति कुरा उयो गर्ने। त्यसो गरेर फेरि देउताहरूलाई फकायो। अब हरेक कुरा रित पुगेन, नयाँ चामलहरू त्यस्तोहरू उयो गर्नुपर्छ नि त। अनि त्यो भने जस्तो भएन भने अनि देउताको चुला थियो माथि माथि टपमा थियो अरे, त्यहाँ अब हामी गयौँ भने हामी बिरामी भइहाल्ने। अनि त्यस्तो भएर चाहिँ हामी लास्टमा क्रिस्चियन भयौँ। तर बाजेले पहिला पहिला भनेको कुराहरू एकदम उयो लाग्छ कि बाजेको बाजे बाजेको बाजे चाहिँ यस्तो खतरा हुनुहुन्थ्यो अरे कि उहाँ चाहिँ वायुपङ्खी घोडामा उडेर कता कता पुग्नुहुन्थ्यो अरे कि। अब हुन त हामीले देखेको छैन, बाजेको बाजेलाई बाजे ट्रान्सफर हुँदै आएको कुरा हो। अनि वायुपङ्खी घोडामा संसार डुल्नुहुन्थ्यो अरे। अनि उहाँलाई चाहिँ अब धामी मान्छे त्यत्तिकै हुँदैन नि त, धामी हुनुको लागि पनि हरेक कुराहरू चाहिन्छ। अनि बाजेको बाजेलाई चाहिँ धामी हुनुको लागि देउताहरूले लगेको थियो अरे के। अनि देउताहरूले लगेर त कति कुराहरू इन्द्रजाल मान्छेले सिक्दा जति कुराहरू हुन्छ नि त्यसरी नै देउताहरूले सिकाउँथ्यो अरे। अनि अब त्यो के भन्छ, जुन कुराहरू गर्नु लाग्छ त्यो कम्प्लिट गर्नुपर्ने अरे क्या। अब ल बाघ आयो अरे, अब बाघ आयो भने मान्छे त एक्कासी बसिरहेको मन्त्र पढिराखेको बेलामा भट्ट बाघ आयो भने त डराउँछ नि त। तर त अब यस्तो कुरा आउँछ त डराउनु हुँदैन भनेर देउताहरूले यस्तो भन्थ्यो अरे। हरेक कुराहरू पार गरेर बाजे चाहिँ यस्तो खतरा हुनुभयो अरे होइन। अनि खतरा भएपछि उहाँले चाहिँ बाजेको बाजेलाई चाहिँ मसान नचाउनु हुन्थ्यो अरे, मसानलाई जगाउनु हुन्थ्यो अरे होइन। अनि उहाँसँग कति धेरै कलाहरू थियो अरे। अहिले पछि बाजेलाई पनि दिनुभएको थियो। अब खोलामा जाँदा के के कुरा बोकेर जाने, पहिला पहिलाको बाजेहरू त खोलामा जालहरू खेल्नु जान्छ नि त, माछाहरू मार्नु जान्छ। अनि हाम्रो बाजेहरू पनि जहिले माछा मार्नु जाने अरे। अनि माछा मार्नु गएको बेलामा अब कति मसानहरूले तर्साउँछ नि त। अनि मसानहरूसँग बाँच्नुको लागि चाहिँ चहरीको लट्ठी चाहिन्छ अरे, त्यसमा चाहिँ इनर्जी हुन्छ अरे। अनि जालमा चाहिँ बाघको हड्डी लाउनुपर्छ अरे क्या। अनि हाम्रो बाजेको जालमा पनि बाघको हड्डी लगाएको थियो। अनि जालमा बाघको हड्डी लाउने, अरू गोटी त छँदैछ होइन। अनि बाघको हड्डी लाउने, चहरी बोक्ने, अनि त्यो मस्टर्ड भन्छ नि के अरे तोरीको दाना तिनवटा दाना बोक्नुपर्छ अरे होइन। नत्र भनेदेखि भूतहरूले जतिसुकै धामीलाई पनि भूतहरूले एट्र्याक्ट गर्छ अरे नि त। अनि एकचोटि चाहिँ हाम्रो बाजे, बाजेको बाजे भनौँ न, ऊ जानुभएको रहेछ खोला। अनि पल्लो घरको छिमेकी म पनि जान्छु नि अङ्कल, म पनि जान्छु भनेर जिद्दी गर्नु थाल्यो अरे। अनि बाजेको, मेरो बाजेको बाजे नुरु चुचु भनौँ न, उहाँले चाहिँ हेर जानु हुँदैन, खोलामा कस्तो कस्तो मसानहरू हुन्छ, कस्तो कस्तो भूतहरू हुन्छ, त नजा भन्यो अरे। अनि होइन मलाई पनि हेर्नु मन छ, म पनि जान्छु, तपाईँले कति धेरै माछाहरू लिएर आउनुहुन्छ, म पनि जान्छु, म पनि जान्छु भनेर जिद्दी गर्यो अरे होइन। अनि बाजेको बाजेले ठिक छ जा, तर मैले जे जे सामानहरू भन्छु त्यो सामान सबै बोक्नुपर्छ, नत्र भने तँलाई भूतले सताउँछ भनेर त्यसरी नै चहरी बोक होइन, चहरी बोक, अनि त्यो 3वटा दाना बोक उयोको तोरीको, अनि बाघको हड्डी भएको जाल बोक, नत्र भने चाहिँ गाह्रो हुन्छ भन्यो अरे। अनि ओके भन्यो। अनि उसले त्यो कुरालाई माइनर लियो होइन। अनि बाजे जानुभयो माछा मार्दै मार्दै जाल हान्दै माछा तँ समात भनेर सबै कुरा बोकेको छ भनेर, अनि उसको जाल तँ जाल नहान तँलाई आउँदैन, मैले हानेको हेर भनेर बाजेले भन्नुभयो अरे। अनि बाजे जाल हान्दै हान्दै जानुभयो। अनि माछा कति पक्रिनु भयो, दिनुभयो। पछाडि पछाडि हिँडिरहेको थियो अरे क्या त्यो मान्छे, जुन जुन त्यो अङ्कल भनौँ न। अनि समात्दै फुर्लुङ फुर्लुङ भन्ने हुन्छ माछा राख्ने, त्यो फुर्लुङमा हाल्दै माछा दिँदै जाँदै जाँदै गर्नुभयो अरे। माछा मार्दै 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 जानुभयो अरे। अनि माछा मार्दै जाँदा जाँदा त फुर्लुङ त सानो हुन्छ, यत्रो हुन्छ नि त, कति धेरै माछा मारिसक्नु भयो, यसले त भरियो भन्दैन अरे। अनि किन तैँले भरियो भन्दैनस् भनेर यसो फर्केर हेरेको त के गर्छ भनेर माछा दिएको त माछा समात्दै कप्लक कप्लक खाइरहेको थियो अरे क्या त्यो पछाडिको मान्छेले। अनि फेरि बाजेले फेरि माछा समातेर फेरि दिनुभयो, फेरि माछा त कप्लक कप्लक खाने अरे। अनि ओहो यो त ल कसरी यसले माछा खाइरहेछ भनेर बाजे सक हुनुभयो अरे। अनि बाजेले थाहा पाइहाल्नु भयो अरे, जो बाजेले साथिरहनु भएको थियो त्यसलाई त कति बेला मसानले खाइसकेर मसानले चाहिँ त्यसको रूप लिएर होइन, त्यसको रूप लिएर त्यो माछा दिन्छ खान्छ भइरहेको थियो अरे क्या। अनि बाजेलाई त अब यसलाई कसरी बचाउने के गर्ने भनेर आपत पऱ्यो अरे। अनि आपत परेर त्यो उयो चाहिन्छ अरे क्या, चहरीको ढुङ्गा कि के भन्छ अरे, त्यसले पहिलाको मान्छेले आगो पनि बाल्थ्यो अरे। अनि त्यो चहरीको ढुङ्गाले अनि अरू अरू मन्त्र पढ्नु पर्थ्यो, अदुवा सदुवा के के चाहिन्थ्यो अरे, तर बाजेले बोक्नु भएन रहेछ। अनि नबोकेर ला अब यसलाई कसरी बचाउने भनेर ठिक छ अब यसलाई नै म घर लगेर जान्छु, अनि घर लगेर गएपछि म घरमा गएपछि म यसलाई बचाउँछु भनेर घर लगेर जानुभयो अरे त्यो भूतलाई। अनि त्यो भूत पनि नाटक गरिरहेछ कि म चाहिँ भूत होइन भनेर होइन। अनि लगेर जानुभयो, घरमा राख्नुभयो। अनि मान्छे नै जस्तो भएर त पनि बस्थ्यो अरे क्या। अनि बस्थ्यो, अनि बाजेलाई थाहा छ यो मान्छे होइन भन्ने कुरा। अनि मान्छे नै जस्तो भएर बसेर काम गरेर गऱ्यो अरे। अनि बाजे त अब जहिले त्योसँग बस्नु त पाउनुहुन्न, उहाँले त कति धेरै पहाडमा कति धेरै खेतबारी हुन्छ, रोप्नु पर्थ्यो, अनि मसानहरू जगाउनु पर्छ। अनि फेरि खोलामा आएर कति धेरै मन्त्र पढेर त्यो के के भन्नुभएको थियो त्यो त मैले बिर्सेँ, कसरी मन्त्र पढ्ने कसरी मसान जगाउँछ भन्ने कुराहरू पनि बाजेले मलाई चाहिँ भन्नुभएको थियो, तर सबै कुरा याद हुँदैन नि त। अनि त्यो मसान जगाउनु भएर पुरा मसान जगाएर मसानहरूले धान रोप्नु थाल्यो अरे होइन। अनि धान रोपेपछि हाम्रो बाजेको बुहारी पर्ने थियो अरे। अनि बुहारीलाई चाहिँ बाजेले के भन्नुभयो भने, हेर हामी आफूले धान त्यति धेरै खेतबारी छ, हामी आफूले गर्नु सकिँदैन, तैँले चाहिँ खाजा जुन ल्याएको हुन्छस्, खाजा ल्याउँदा चाहिँ तैँले काँचो मासु लिएर आउनु, अनि काँचो मासु लिएर आएपछि तँ त्यहाँ नबस्नु, तँ आइन्जेलसम्म मैले मन्त्र फुकेर बसेको हुन्छु ताकि त्यो मसानहरूलाई तँ आएको थाहा हुँदैन, तँ चाहिँ फर्केर गइहाल्नु घर, तँ त्यहीँ बसिस् भने चाहिँ तँलाई मसानले जे पनि गर्नु सक्छ है भनेर बाजेले भन्नुभएको थियो अरे। अनि हुन्छ भन्यो अरे। अनि हुन्छ भनेपछि जहिले बाजेले मसान जगाएर पुरा आज धान रोप्नु भनेको छ, भोलिसम्म सब धान रोपिएको छ, गाउँको मान्छेहरू पनि सक, अनि त्यो बुहारी पनि सक होइन, कसरी चाहिँ बाजेले कसरी त्यो मसानहरूले धान रोप्दो रहेछ, कसरी बाजेले गर्दो रहेछ, म त हेर्छु जेसुकै होस् भन्ने उहाँलाई चाहिँ लाग्यो अरे क्या। नत्र भने आज राति धान रोपेको छ, रोप्छु भनेको छ, जहिले खाजा लगिदिएको छ उहाँले होइन, उहाँको बुहारीले। अनि राति भएछ, बिहान उठ्दा पुरा खेत ए खोलातिरको सब खेत धान रोपिएको छ। फेरि अर्को असार आउँछ, फेरि खाजा ल्याइदिए चाहिँ भन्छ, खाजा चाहिँ ल्याइदिन्छ होइन। उहाँहरूले त ठुलो ठुलो उयोहरू काटेर, भैँसी राँगाहरू काटेर मासु यति एक डोको लगिदिएको छ, आफू चाहिँ घर आएको छ। फेरि अर्कोचोटि अर्को असार आउँदा पुरा एक रातमा धान सब रोपिएको छ। अनि यो त अचम्मै भयो, म त जसुकै होस् हेर्छु भनेर उहाँले चाहिँ के सोच्नुभयो भने अब मासु राखिदिन्छु अनि म घर जान्छु भनेर म चाहिँ रुखमा चढ्छु, अनि रुखमा चढेर म चाहिँ लुकेर हेर्छु मसानले कसरी धान रोप्दो रहेछ, काम कसरी हुँदो रहेछ भनेर त्यो उहाँको बुहारी चाहिँ रुखमाथि चढ्नु मासु राखिदिनु भयो अरे। मासु राखिदिएर अनि रुखमाथि चढेर लुकेर बस्नुभयो अरे। अनि भरे त बाजेले त के के गरेर मन्त्र सन्त्र पढेर ए यस्तो भुमरी जस्तो भएर आकाशतिर घुमेर गएर गयो अरे, के को मुस्लो मुस्लो गयो अरे होइन। अनि छक्क परेर हेरिरहनु भयो अरे। अनि फननननन घुम्दै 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 माथि माथि मुस्लो पुग्यो अरे, के के भयो अरे भयो अरे, त्यो आँधी हुरी चले जस्तो भयो अरे। अनि त्यस्तो भएर त्यो टक्क त्यो रोकिँदा त मसानहरू त्यत्तिकै यस्तो यस्तो लराङ मुराङ गर्दै आएर ए खोलाबाट कोही निस्क्यो अरे, कोही कहाँबाट निस्क्यो अरे, कोही त्यो ढुङ्गाको चेपबाट गुफाबाट निस्केर आएर आयो अरे क्या। अनि आएपछि पहिला खाजा खाएर मात्रै काम गर्ने भन्ने त्यो भएर सबै मासु थुपारिदिनु भयो अरे बाजेले होइन। काँचो मासु रास थुपारिदिनु भयो अरे। अनि काँचो मासु थुपारेर अनि सबै भूतहरूले त खाइसक्यो अरे। अनि बाजेले लु धान रोप्नु सुरु गर भन्दा भूतहरू मान्दैन अरे क्या, गर्छ अरे। रोप्न किन नरोपेको भन्दा अह हामी हाम्रो खानेकुरा अझै सकेको छैन, अरू अझै अर्को खानेकुरा पनि छ, त्यसलाई नखाइकन म त हामी रोप्दिनौँ भन्नु अरे। अनि भुइँमा हेर्नु त छैन, रगतहरू मात्रै छ अरे होइन। त्यही रगत होला जस्तो सोचेर लु तिमीहरूको के खानेकुरा हो खा अनि सकाएर रोप भन अरे। भरे त मसानहरू त रुखमाथि चढ्यो अरे, कोही कोही मुनिबाट तानातन गरेर त्यो रुखको क्याफेमा, काफे कि के भन्छ नि यस्तो हो, त्यस्तोमा अल्झियो अरे बुहारी त।
कापा।
अनि भूतले सबै तान्नु थाल्यो अरे क्या मासु त। अनि ला यो भूतहरूले त मेरो बुहारी पो देखेछ, ओहो मैले बुहारीलाई घर जा भनेको किन यसले मानेन भनेर बाजे त कस्तो निराश हुनुभयो अरे। एउटै छोरा एउटै बुहारी, अनि पेटसँगको बुहारी, त्यो पनि अब भूतहरूले सबै लुछालुछ गरेर खाइदियो नि त। अनि बाजेलाई यति गाह्रो भयो अरे। अनि धान सबैले रोपिसक्यो अरे, धान रोपिसक्यो, अन्त भूतहरूले रोप्यो, तर अब बुहारीलाई त बाजेको कारणले नै मऱ्यो नि त। अनि उयो मसान जगाउने काम मैले एकदमै गलत गरेँ, म मसान जगाउने काम गर्दिनँ भनेर त्यहाँदेखि त्यो मन्त्र बाजेले अर्को बाजे, बाजेको बाजे उसको छोरा हुन्छ नि, छोरालाई सिकाउनु भएन अरे, हाम्रो चुचुको चुचुलाई सिकाउनु भएन होइन। बुहारी पनि सकियो। अनि त्यस पछाडि झगडा, घरमा पनि कत्रो झगडा भयो अरे। अनि त्यो अर्को आएर बसिरहेछ नि त भूत जुन मान्छे भएर। अनि अब यसलाई छोरा बनाउनु पनि अब कसरी सकिँदैन, अब यसलाई कसरी भगाउने भनेर उहाँहरूले आइडिया लगाउनु भयो अरे। अनि त्यस पछाडि सबै त्यो उयो गरेर त्यो माचिसहरू पारेर के के मन्त्रसन्त्र गरेर त्यो तिनवटा दाना उहाँलाई के दाना, तिनवटा डल्लो दाना थियो अरे, त्यो के भन्नु बिखुमा हो, त्यो बिखुमा खुवाइदिनु भयो अरे। अनि त्यो खुवाइदिइसकेपछि त्यो मान्छे हो गर्दै तिन चारचोटि करायो अरे होइन। अनि कराएर वे गरेर त्यो निकाल्यो अरे क्या त्यो खाएको मान्छे। अनि खाएको मान्छे निकाल्यो, अनि सेम मान्छे छ, सेम मान्छे निकालिरहेछ, तर जुन मान्छे निकाल्यो त्यो मान्छे मरिसकेको छ क्या। अनि उसले त अब धेरै दिन राखेर त्यो भित्र खाएको मान्छे त मरिसकेछ। अनि माछाहरू पनि कति धेरै थुपार्यो अरे क्या मुखबाट वाल्ल गरेर। अनि निकाल्यो नि, अब उसले सँगै लगेको घर छेउको लगेको त छिमेकीलाई पनि बाजेको कारणले गर्दा त्यो पनि मऱ्यो होइन। निकाल्नु त निकाल्यो नि, भूतले कति मन्त्र गरेर बिखुमा खुवाएर निकाल्नु त लाउनु भयो, तर निकाल्नु लाएर पनि त्यो मऱ्यो। यता बुहारी पनि त्यो मसानहरूले खाएर माऱ्यो। त्यस पछाडि हाम्रो चुचु, जुन चुचुको चुचुलाई एकदम रिस उठ्यो अरे, आहो बाउले गर्दा सबैजना शाखा सन्तान सकिने भयो भनेर बाजेहरू पनि छुट्टिनु भयो अरे। अनि बाजे एक्लै हुनुभयो अरे के। अनि बाजे एक्लै भयो, अनि बाजेले त मन्त्रहरू पनि सिकाउनु भएन अरे। अनि नसिकाएपछि त्यो मसान जगाउने चाहिँ सिक्नु भएन, बाजेको बाजेको बाजेले सिक्नु भएन। अनि उहाँलाई तर अरू कति कुराहरू सिक्नुभयो। अनि ट्रान्सफर हुँदै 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 आउँदा मैले अहिले यतिसम्म चाहिँ जानेको छु भन्नुहुन्थ्यो। अनि त्यही हो।
एकदमै रोचक घटना सुनाउनु भयो। यस्तै प्रकारका घटना कतै वीरले यही काम गरिरहेको, वीरलाई काम हराएका भन्ने घटनाहरू हामीले सुन्छौँ भने तपाईँको हजुरबुवाले मसानले चाहिँ यस्तो काम गराएको, धान रोपाएको भन्ने घटना सुनाउनु भयो। हामीले यो घटना सुनिराख्दा के कुरा चाहिँ पक्का हुन्छ भने यो चाहिँ हाम्रो हुन्छ नि, यो चाहिँ पौराणिक घटना जस्तै हो। हामी प्रत्येकले कुनै न कुनै तरिकाबाट, जस्तै उहाँले भन्दा कथामा छुट्टै अरू केही टचहरू भयो होलान्, हाम्रो अरू गेस्टहरूले भन्दाखेरि अर्को प्रकारले उहाँको आफ्नै प्याटर्नमा भन्नुभयो, तर प्रत्येक कथामा चाहिँ एउटा मौलिकता चाहिँ झल्किन्छ।
र त्यही मौलिकपनको लागि नै, त्यही मौलिकताका लागि नै हामी यो कथा चाहिँ फेरि फेरि सुन्दाखेरि पनि हामीलाई त्यो एउटा फेरि फ्रेस महसुस भइरहेको हुन्छ। तपाईँले पनि घटना सुनाउनु भयो, एकदमै रोचक घटना सुनाउनु भयो, जुन चाहिँ तपाईँको आफ्नै हजुरबाले तपाईँलाई सुनाउनु भएको घटना। अनि जुन यो मसानको कुरा गर्नुभयो, जसलाई चाहिँ घरमा पालेर राख्नुभयो भन्ने कुरा, यो चाहिँ उहाँले हजुरबाले थाहा पाउनुभयो, हजुरबाको हजुरबुवाले होइन, उहाँले थाहा पाउनुभयो कि यो मसान हो भनेर, त्यसपछि पनि घर लगेर चाहिँ पालिराख्नु भयो। तर अनि सर्टेन दिनपछि, अलिकति अब केही दिनपछि, वर्षपछि चाहिँ उहाँलाई चाहिँ बिखुमा खुवाएर चाहिँ ओकाल्न लगाउनु भयो र त्यो मसानले जे जति कुरा चाहिँ आफ्नो त्यो त्यहाँ बसुन्जेलको समय अवधिमा उसले कन्ज्युम गरेको थियो, खाएको थियो, त्यो सबै ओकाल्यो। त्यो ओकाल्दाखेरि जुन साथी आफ्नो उहाँ हजुरबाले लानुभएको थियो उसलाई पनि ओकाल्यो, होइन त? एकदमै रोचक घटना सुनाउनु भयो। यो सँगसँगै के छ, हजुरबाले अरू पनि यस्तै रोचक घटनाहरू त सुनाउनु भएको होला तपाईँलाई?
सुनाउनु भएको छ।
अर्को चाहिँ कस्तो खालको घटना छ हामीसँग अब?
अर्को चाहिँ हजुरबाले सुनाएको भन्दा पनि मलाई अङ्कलले सुनाउनु भएको।
हजुर।
यो चाहिँ अङ्कलले खुद भोगेको कुरा अरे।
आहा।
अनि अङ्कलले मलाई सुनाएको पनि होइन, साथीभाइलाई सुनाउँदै हुनुहुँदो रहेछ। अनि बच्चा हुँदा म पनि के भन्दै हुनुहुँदो रहेछ भनेर सुन्नु गएको हो, अनि सुनेको हो कि यो चाहिँ।
ए भनेपछि अङ्कलले साथीहरू भाइ अरूलाई सुनाउँदाखेरि तपाईँले सुन्नुभएको घटना, जुन चाहिँ अङ्कल आफैले भोग्नुभएको घटना।
हो।
दर्शकहरू, एउटा अर्को अर्ग्यानिक घटना हामीमाझ दियाजीले प्रस्तुत गर्दै हुनुहुन्छ। हुन्छ, सुरु गरौँ।
हस्। यो चाहिँ मेरो अङ्कलको आफ्नै आफूले भोगेको कुरा हो। अनि मेरो अङ्कल चाहिँ ड्राइभर हुनुहुन्थ्यो। अनि ड्राइभरहरूले त कति धेरै चुडेलहरू भेट्छ भन्छ नि त। अनि उहाँलाई चाहिँ त्यस्तो कुराहरू बिलिभ गर्नुहुन्न थियो। अनि एक दिन चाहिँ गाडी चलाएर उहाँ पनि आइरहनु भएको रहेछ। अनि आइरहेको बेलामा बाटोमा त्यसरी नै उयो गर्यो अरे, के भन्छ, राम्री केटी तर सेतो ड्रेस नलगाएको, एकदम राम्री हेर्दै कस्तो भन्ने क्या, स्वर्गको परी जस्तो केटी आएर लिफ्ट माग्यो अरे। अनि उहाँले सोच्नुभयो यति राम्री केटी छ, ड्रेस पनि सेतो छैन, सायद त्यो त चुडेल सुडेल केही पनि होइन भन्यो। त्यस्तो रात पनि परेको थिएन अरे कि। अनि चढाएर लानुभयो अरे। अनि लगेपछि कता हो भनेर सोद्धा कति मजाले बोल्यो अरे क्या, उसको मुखबाट त मह चुहे जस्तो उसको बोली त्यस्तो थियो, मान्छे पनि राम्री नराम्री, अङ्कल मक्ख पर्नुभयो अरे। अनि कता जाने के हो त, तपाईँ कता हो बस्ने भनेर सोध्नुभयो अरे। अनि त्यो केटीले दाइ म तपाईँलाई डिरेक्सन जता जता भन्छु त्यता त्यता लग्नु भनेर त्यो केटीले भन्यो अरे। अनि कता अब कता कता भनेर लानुभयो अरे, यता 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 गर्दै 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 बाटो देखाउँदै देखाउँदै लग्यो अरे त्यो केटीले होइन। अनि लगेपछि कहाँ लगेपछि यस्तो राम्रो घर, महल जस्तो घरमा लगेर यही मेरो घर हो भनेर भन्यो अरे। अनि अङ्कल पनि ओहो कति राम्रो, त मान्छे मात्रै राम्री होइन, यस्तो धनीको छोरी पनि रहेछ, यस्तो राम्रो घरमा बस्दो रहेछ, अनि त्यस्तो रोडमा चाहिँ के गरिहिँडेको जस्तो लाग्यो अरे होइन। अनि आउनुहोस् भनेर कति धेरै सत्कार गर्यो अरे। अनि त्यो सुनको थियो अरे क्या उयो पनि, त्यो किला लुगा झुन्डाउने, अनि त्यो ह्याङ्गरहरू, अनि कोट फुकालिदियो अरे केटीले। अनि सुनको किलामा झुन्डाउनु भनेर सुनको किलामा झुन्डायो अरे क्या अङ्कलले, त्यो लुगाहरू झुन्डाउनु भयो अरे। अनि मक्ख परेर त्यो रात बस्नुभयो अरे त्यो घरमा। अनि भोलि बिहान यस्तो अब रात पऱ्यो, बिहान बिउजिनु भयो नि त, यस्तरी बिउजिँदा त अङ्कल त च्यानै च्यान थियो अरे क्या, चिहानै चिहान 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 चिहानको बिचमा ढुङ्गै थुपारेको कस्तो घिनलाग्दो चिहान। अनि त्यो ढुङ्गाको उयोमा अनि सुतिरहनु भएको थियो अरे ढुङ्गाहरूमाथि। अनि जुन उहाँको त्यो सुनको उयोमा उयो राखेको थियो नि कोट, उहाँको कोट त प्वालै प्वाल परेर त्यो उयोमा काँडामा अल्झिरहेको थियो अरे क्या। अनि उहाँलाई त के हो के जस्तो लाग्यो अरे, यो त रियल हो कि, यो त मैले ड्रिङ्क्स गरेको थिएँ त्यही भएर मातेर यता सपनामा देखेको के हो के हो जस्तो भयो अरे। तर सपना देखेको थिएँ कसरी म यहाँ आइपुगेको थिएँ, यत्रो त गाडी त त्यहाँदेखि त्यो ठाउँदेखि होइन त्यो ठाउँसम्म त्यति टाढो त पुगेको छ भनेर सक हुनुभयो अरे। घर आउनुभयो अरे। अनि घर आएपछि एकचोटि देखेको चुडेल नि फेरि पनि देखिन्छ अरे होइन अङ्कलले भनेअनुसार। अनि त्यस पछाडि तर उहाँले त चुडेल सुडेल सम्झिनु भएन, के हो के हो भन्ने भयो क्या उहाँलाई, तर सपना त होइन। अनि अर्को दिन पनि फेरि त्यस्तै भयो अरे क्या, केटी आयो अरे, अनि त्यस्तै गर्यो अरे क्या, म तपाईँलाई यता यता देखाउँछु भन्ने। अनि तर उहाँले सोच्नुभयो अरे अब चाहिँ म यसलाई यो चुडेल हो कि होइन पत्ता लगाउनु लागि बरु म मेरै घर लाग्छु, कतिको जान्छ भनेर उहाँले चाहिँ होइन म तिमीलाई रात परेको भए तिमी बास बस्ने भए म तिम्रो घर किन जाने, मेरै घर जाउँ भन्यो अरे। अनि तपाईँको घर कहाँ छ भनेर मेरो घर यहाँ छ भनेर भन्नुभयो। ठिक छ म जान्छु भनेर त्यो केटी पनि आयो अरे के।
अनि आयो, अनि चुडेल त्यो केटी आयो। अनि आएपछि त चुडेल हो कि होइन थाहा छैन अङ्कललाई होइन। अनि घर लिएर राख्नुभयो। राम्री नराम्री केटी छ, ए काम गर्ने रे, दिउँसो पनि काम गर्ने। अब चुडेल त दिउँसो हराउँछ नि त, त्यो केटी त दिउँसो पनि खानेकुराहरू बनाउने, घरहरू सफा गर्ने, सब काम गर्यो अरे के। अनि अङ्कलले सोच्नुभयो यो त चुडेल त 100% पनि होइन, यो त मान्छे नै हो भनेर उहाँले चाहिँ अब बिहे गर्नुभयो अरे क्या त्यो केटीलाई। अनि बिहे गरेर बुढी बनाएर राख्नुभयो अरे। अनि बिहे गरेर बुढी बनाएर राखिसकेपछि अङ्कल काममा जानुहुन्थ्यो अरे। त्यो केटीले मिठो मिठो खानेकुराहरू बनाइराख्थ्यो अरे। प्रायः जहिले मासु खानु खोज्थ्यो अरे क्या त्यो केटीले। अनि अङ्कल जहिले काममा जाने, ए सबै कुरा राम्रो भयो अरे। त्यो केटी आएपछि त घरबारी सब हराभरा भयो अरे, सब राम्रो। अनि दुईवटा बच्चा पनि जन्मियो अरे त्यो केटीबाट। त्यो चुडेल होइन रहेछ क्या, एउटा छोरा एउटा छोरी जन्मियो। अनि त्यस पछाडि अङ्कल काम गर्ने, यता उसले सबैको खानेकुराहरू बनाइराख्ने। अनि जहिले राति अङ्कल चाहिँ तर यति मिठो परिकार बनाएर दिने अरे त्यो केटीले। तर अङ्कल चाहिँ दिनदिनै दिनदिनै दुब्लाउँदै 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 जानुभयो अरे के। अनि सबैजना मान्छे सक हुन थाल्यो अरे क्या, यस्तो राम्री परी जस्तो बुढी पनि पाएको छ, यस्तो दुइटा बच्चाहरू कति राम्रो छन्, सबै कुरा छ, खानेकुराहरू पनि यति मिठो खान्छ, यो मान्छे किन यसरी दुब्लाइरहेछ भनेर सबैजना मान्छे छक्क पर्नु थाल्यो अरे। अनि अङ्कल त यति दुब्लाउनु थाल्नुभयो अरे, यति दुब्लाउनु थाल्नुभयो अरे। पछि दुब्लाउँदा दुब्लाउँदा यस्तो कस्तो हुनुभयो अरे क्या, आँखा पनि भाँसिगएको, अनि मर्नु आँटेको त्यो अस्थि पन्जर जस्तो। अनि त्यो गाडी चलाउनु पनि सक्नु छोड्नु भयो अरे। अनि त्यहाँदेखि गाउँको मान्छेहरूले भन्यो अरे क्या, हेर सबै कुरा राम्रो भएर पनि त यस्तरी खाएर पनि दुब्लाइरहेछस्, एकचोटि धामी, अब पहिला त डाक्टर साक्टर हुँदैन थियो, अनि धामी सामी लगाऊँ के हो भनेर भन्दा धामी सामी लगाएपछि चाहिँ धामीले भन्यो अरे, तेरो बुढी चाहिँ मान्छे होइन भूत हो, तैँले भूतसँग बिहे गरेको छस् भनेर भन्यो अरे। अनि अब तैँले अब यो तैँले ऊ कुन चिहानको भूत हो त्यो पत्ता नलागेसम्म तँ सकिन्छस् भनेर भन्यो अरे के। अनि त्यस पछाडि अब कसरी पत्ता लगाउने त धामीज्यू, अब मेरो भन नि मलाई आइडिया छैन, अर्को खतरा धामीमा गएर कुरा गर अनि उसले तँलाई भन्छ भन्यो भने खतरा धामी खोजेर धामीलाई भनेपछि अब मैले के गर्दा चाहिँ म यो चुडेलबाट मुक्ति पाउन सक्छु भनेर सोधेपछि त्यो धामीले भन्यो अरे, तेरो बुढीसँग त राति सुतेको हुन्छस्, सुतेको बेलामा उसले थाहा नपाइकन उसको लुगामा धागो बाँधिदिनु भनेर सिकायो अरे के। अनि धागो बाँधिदिनु, अनि धागो बाँधेपछि जे जे गर्ने कुरा हो भोलि म तँलाई भन्छु भनेर त्यसरी धामीले सिकायो अरे। अनि उसले त्यसरी नै धागोको डल्ला लगेर गएर त्यो राति सुतेको बेलामा अनि बुढीको त्यो लुगामा पछ्यौरीमा बाँधिदियो अरे धागो होइन। अनि धागो बाँधेपछि अनि धामीले मैले उसको पछ्यौरीमा मैले धागो बाँधिसकेँ भनेर भन्यो अरे होइन। अब धागो बाँधिस् भने अब त्यो तँ काममा गए जस्तो गर अनि लुकेर हेर तेरो बुढीले के के गर्छ कसो कसो गर्छ भनेर। अनि ल भन्यो अरे। अनि लुकेर हेऱ्यो अरे होइन। अनि लुकेर हेर्दा बुढी पल्लो छेउको सामान अब यो रुममा भयो, पाँच छ चार पाँचवटा रुमभन्दा पछाडि परको रुम हुन्छ नि, त्यो रुमको सामान बुढीले ल्याउनु पऱ्यो भने यस्तरी हात तन्काएर कति लामो हात हुने अरे, अनि सामान टक्क लिएर त्यसरी काम गर्ने अरे क्या बुढीले त। अनि मासु बुढाले ल्याइदिएछ, जहिले मासु खानु खोज्ने अरे, मासु जति त काँचो मासु त यस्तो गर्ने अरे, जिब्रो गरेर सरर सबै चुस्ने अरे। अनि चुसेपछि त्यो पाकेको मासु जस्तो हुन्थ्यो अरे होइन, त्यो केही रस बिनाको मासु। अनि त्यो मासु काटेर अनि पकाउँथ्यो अरे, त्यो देख्नुभयो अरे क्या सबै कुरा। अनि त्यो मासु जति सबै चुसिहाल्दो रहेछ। अनि राति सुतेको बेला पनि बुढाको सबै खुन चुसेको रहेछ क्या उसले। अनि सबै चुसिहाल्ने अरे मासुहरू पनि। अनि त्यस पछाडि ए यस्तो पो रहेछ भन्नुभयो। अनि राति अनि त्यो बुढी अनि त्यो चिहानमा चाहिँ एकचोटि जाने रहेछ क्या। अनि भोलि बिहान भएपछि त्यो धागो बाँधेपछि त्यो धामी पनि घरमा आयो। अनि अब धामी पनि घरमा आएपछि बुढी गायब भयो। अनि बुढी गायब भएपछि धागो पछ्याउँदै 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 त्यो धामी र अङ्कल जानुभयो अरे, यो धागो कहाँसम्म गएर टुङ्गिँदो रहेछ भनेर पछ्याएपछि पछ्याउँदै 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 जाँदा जाँदा ए कता कता हुँदै जङ्गल हुँदै हुँदै गएपछि पर एउटा उयो थियो अरे क्या चिहान हो, त्यो चिहानमा गएर त्यो धागो भाँसिएको थियो अरे। अनि त्यो धागो त्यहाँ भाँसिएपछि अब यही केटी रहेछ, यही चुडेल रहेछ भनेर थाहा पाएपछि जुन त्यो धागो भाँसिएको थियो त्यो केटी पहिला अङ्कललाई मन पराउने केटी नै थियो अरे के। तर अङ्कलले अर्कै केटीसँग बिहे गर्नुभयो। अनि तर त्यो केटी के भएर मऱ्यो उहाँलाई थाहा भएन। त्यो गाउँमा त्यो अर्कै गाउँको केटी हो, उहाँलाई त मतलबै भएन नि, मन नपराएको केटी हो। तर पछि थाहा बुझ्दा यो कसको छोरी हो, के रहेछ, कसको चिहान हो भनेर पत्ता लगाउँदा चाहिँ त्यही अङ्कललाई मरिहत्ते गर्ने केटीको चिहान त्यो थियो अरे होइन। अनि धामीलाई अब के चाहिँ गर्ने त भन्दा धामीले भन्यो अरे अब यो चिहान फुटाउनुपर्छ, अनि फुटाएर त्यसको नली हड्डी हुन्छ, त्यो नली हड्डीको त्यो नली हड्डीभित्रको त्यो रसहरू अझै रहेको हुन्छ, त्यो रसलाई निकालेर आगोमा जलाउनुपर्छ, अनि जलाएर उसको लागि के अरे राम्रो उयो गरिदिनुपर्छ, धामी झाँक्री लाएर उसको आत्माले शान्ति पाओस् भनेर गर्नुपर्छ, अनि बल्ल तँलाई उयो गर्दैन भनेर भनिसकेपछि त्यसरी नै त्यहाँ चिहान फोरेर त्यो उसको नली हड्डी निकालेर त्यो नली हड्डीको त्यो भित्रको उयो जलाएर अनि उसको लागि उयो गरेर धामी झाँक्री लगाएर उसको आत्माले शान्ति पाओस् भनेर गरिसकेपछि जब त्यो केटीको अब यो जलायो, त्यो हड्डी जलायो, त्यो दुईजना बच्चाहरू कति राम्रो राम्रो छ नि, क्युट बच्चाहरू, त्यो बच्चा पनि रगतको डल्ला भएर त्यहीँ हरायो अरे के। अनि त्यो केटी पनि अनि त्यसो गरिसकेपछि त्यो केटीको पनि आत्माले शान्ति पायो, यता अङ्कल पनि त्यस पछाडि मोटाउँदै मोटाउँदै जानुभयो, अनि पछि आन्टीसँग बिहे गऱ्यो अरे।
अलौकिक, एकदमै अलौकिक घटना। हामीले यस्तै प्रकारका अन्य घटनाहरू त सुनेका हुन्छौँ जसमा चाहिँ केटाले मात्रै देख्छ केटीलाई, जो रात परेपछि। त्यसै गरी जसरी हाम्रो यो घटनाको तान्त्रिक वा धामीले जुन भन्नुभयो डोरी बान्ने र भोलिपल्ट गएर चाहिँ हड्डी निकाल्ने भन्ने, त्यसमा चाहिँ हाम्रो प्राय आजसम्मका घटनाहरूमा चाहिँ केटाले मात्रै चाहिँ त्यो शक्तिलाई देख्ने हुन्छ भने यहाँ चाहिँ अङ्कलले मात्रै नभएर अङ्कलको साथीहरू, गाउँ सबैजनाले उसको बिहे भएको बुढी र छोराछोरी चाहिँ देख्ने, कुरा गर्ने चाहिँ भयो। यो घटना लगभग वर्षौँसम्म नै चल्यो होइन। यो क्रमहरू चाहिँ जस्तै छोराछोरीहरू भए, छोराछोरीहरू ठुला भए र त्यो विटनेस चाहिँ अङ्कल सँगसँगै त्यो पुरै गाउँलेहरू, आफन्त र साथीहरूले पनि गरे। तर अन्तिममा चाहिँ फेरि त्यो चाहिँ एउटा हुन्छ नि शक्ति नै रहेछ, अदृश्य शक्ति नै रहेछ, जुन चाहिँ अङ्कलको माया नपाएर भड्किरहेको रहेछ।
जिउँदो हुँदा त सँगै हुनु पाएन, अब मरेपछि सँगै हुन्छु भनेर बस्यो होला कि,
अनि त्यो घटनामा जुन पहिलोचोटि अङ्कल जानुभएको थियो त्यो महल जस्तो ठाउँमा जहाँ सुनको किलामा चाहिँ उहाँ कोट झुन्ड्याइयो, त्यो घटनाको चिहान र यो पछिको चिहान एउटै थियो, फरक थियो, केही भन्नुभयो उहाँले?
त्यो त थाहा भएन।
त्यो थाहा भएन। जस पहिला पनि उहाँलाई एकचोटि त्यस्तो त महसुस गर्नुभएको थियो, तर त्यही मान्छेलाई नै दोहोऱ्याएर भेट्नुभयो भनेपछि।
तर सुरुको चाहिँ उहाँले सायद सपना हो कि के हो जस्तो सोच्नुभयो होला, नत्र भने त उहाँलाई डर लाग्थ्यो होला नि त। त्यस्तो भइसकेपछि उहाँले चाहिँ अब ड्रिङ्क पनि अलिअलि गर्नुभएको थियो, अनि सपना हो जस्तो लाग्यो, तर सपना नै भए पनि उहाँ गाडी एक ठाउँमा चलाइरहनु भएको छ भने त अर्को ठाउँमा त त्यो सपना देखेर त पुगिँदैन नि त।
तर रक्सीको तालमा चाहिँ पुगिन सकिन्छ भनेर उहाँले पहिलोचोटिको घटनालाई त्यति गम्भीर रूपमा लिनु भएन।
हो उहाँ।
र दोस्रोचोटि पनि यो घटना जब उहाँलाई घट्यो, अब घरमा आएर काम गरेर बसिरहेछ, विवाह र छोराछोरी नै भइसकेपछि किचकन्डी भनेर पनि कसले विश्वास गर्नु होइन। तर दर्शकहरू, किचकन्डी भन्ने विश्वास नभए पनि वर्षौँसम्म पनि एउटा यस्तो शक्तिले चाहिँ हुन्छ नि, सताएको पनि के भन्नु, यसलाई त सताएको पनि भन्न मिलेन, किनकि हाँसी खुसी बसेको, तर अङ्कलको चाहिँ शरीर सुक्दै जाने चाहिँ भयो।
उहाँलाई पनि मार्नु खोजेको त हो नि।
उहाँको चाहिँ रगत सोसेर उहाँलाई यो संसारबाट चाहिँ आफ्नो संसारमा लिएर जान खोजिएको रहेछ।
त्यो अङ्कल हिँड्नै नसक्ने कन्डिसनमा पुगेपछि बल्ल धामी झाँक्रीहरू गरेको हो नि त। अनि त्यो किचकन्डीले उसलाई पनि मार्नै लागिसकेको थियो अङ्कललाई। अनि नत्र गाडी चलाउने मान्छे अब त्यो हिँड्नै नसक्ने, अनुहार सबै भाँसिगएको, आँखा भाँसेको, अनुहार भाँसेको त्यस्तो भएको थियो नि त।
जब तपाईँले मासुको जुन जो हेर्दा हेर्दा मासु चाहिँ उहाँले रगत सोस्नु हुँदो रहेछ, अनि रगत बिनाको मासु भएपछि काटेर त्यो पकाउनु हुँदो रहेछ मासुमा पनि। भनेपछि उहाँ चाहिँ रगतको भोगी एउटा किचकन्डी, जसले चाहिँ अङ्कलको पनि चाहिँ रगत सोस्दै आत्मालाई चाहिँ यो संसारबाट त्यो अलौकिक दुनियाँमा, त्यो अलौकिक संसारमा लिएर जान खोज्नुभयो है। आज पनि एकदमै रोचक घटनाहरू सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी तपाईँलाई फेरि फेरि यस्तै अलौकिक, अनौठो, डरलाग्दो, रहस्यमय घटनाका साथ हाम्रो स्टुडियो आइदिनुहुन्छ होला भन्ने आश गर्छौँ। अन्तमा दर्शकलाई केही भन्न चाहनुहुन्छ फेरि पनि भनेदेखि?
हजुरले मलाई सेकेन्ड टाइम पनि बोलाउनु भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। अनि जुन यो च्यानल हेरेर बस्नु भएको छ दर्शकहरू, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने अब कतिलाई त यो कुराहरू बिलिभ नलाग्ला, कतिलाई लाग्ला, तर नमरी स्वर्ग देखिँदैन भन्छ नि, त्यस्तै आफूले खुद नभोगिकन चाहिँ मान्छेले कति बिलिभ चाहिँ नगर्ने रहेछ, तर भूत चाहिँ हुन्छ।
अनि तपाईँहरूले खुद जुन दिन देख्नुहुन्छ त्यो दिन तपाईँहरूलाई बिलिभ लाग्नु पनि सक्छ। तपाईँहरू यो मैले आज जस्तो कहानीहरू सुनाएँ त्योभन्दा राम्रो कहानीहरू सायद अरूको हुनसक्छ, रियल घटना पनि घटेको हुनसक्छ। त्यही भएर यो च्यानल चाहिँ हेर्नु नछोड्नु होला। हस् त, धन्यवाद।
धन्यवाद जियाजी। दर्शकहरू, आज तपाईँले दुईवटा एकदमै रोचक घटनाहरू सुन्न पाउनुभयो। पहिलो घटनामा हामी मसान जगाउने हाम्रो दियाजीको हजुरबुवाको हजुरबुवाको घटना थियो भनेदेखि दोस्रो घटना एउटा आत्माको, जसलाई हामी किचकन्टी नाम दिन पनि सक्यौँ, जसले चाहिँ उहाँको अङ्कललाई चाहिँ दुःख दिइरहेको थियो र उहाँको प्राण चाहिँ यो संसारबाट लग्न खोजेको थियो, उहाँको आत्मालाई चाहिँ आफ्नो संसारमा लिएर जान खोजेको थियो। यस्तै यस्तै रहस्यमय घटनाहरू तपाईँहरूको छेउछाउमा पनि होला, तपाईँहरूले पनि सुन्नुभएको होला। तपाईँहरूसँग भएको घटना हामीलाई पठाउनुहोस् या तपाईँ आफै स्वयं नै स्टुडियोमा आएर पनि तपाईँहरूको घटना सुनाउन चाहनुहुन्छ भने पनि डिस्क्रिप्सनमा हाम्रो आफ्नो लिङ्क, हाम्रो फोन नम्बर राखिदिएका छौँ, तपाईँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। होइन, म फेसबुकमा एक्टिभ छु, फेसबुकमा चाहिँ म्यासेज गर्छु, सजिलो हुन्छ भन्ने तपाईँहरूलाई सोच्नुहुन्छ भने Nepali horror stories and podcast भन्ने हाम्रो फेसबुक पेजमा लाइक गरेर त्यहाँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको घटनाहरू हामी पक्कै पनि वाचन गरिदिनेछौँ। यति भन्दै आजको लागि हाम्रो साथ अन्तिम समयसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, साथ सपोर्टको अपेक्षा गर्दै सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै चाहिँ आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।